नमस्ते, अन्यङहासेयो। म हुँ कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre चितवन पुल्चोक नारायणगढदेखि। आज हामीले EPS topic text बुकको च्याप्टर 30 को ग्रामर क्लास लिएर आएका छौँ। यो च्याप्टर 30 मा चाहिँ के छ भन्नुला भने खगिएस थेकन्दोरो फेउल्सी सयो भन्ने छेमक छ। खगिएस भनेको त्यहाँबाट, थेकन्दो भनेको ताइक्वान्डो हैन, ताइक्वान्डो, फेउदा भने सिक्नु, फेउल्सी सयो भनेको सिक्न सकिन्छ भन्ने छेमुक छ। यसको मुनपप चाहिँ के छ भन्नुला भने भिएसटी प्लस उल्सुइता उल्सु अप्ता भन्ने छ। कुनै पनि भरको भिएसटी दा हटाएर बाँकी रहेको भिएसटीमा फाछिम छ भने उल्सु इसयो अथवा अपसयो, फाछिम छैन भने रिउल्सु इसयो अथवा अपसयो लगायो भने केही काम गर्न सकिन्छ, केही काम गर्न सकिँदैन भन्ने अर्थ जनाउँछ। ल हेर्नुहोस् है त, भिएसटीमा उल्सुइता अथवा अप्ता, भिएसटीमा रिउल्सुइता अथवा अप्ता, यसको अर्थ हुन्छ केही गर्न सक्नु अथवा केही गर्न नसक्नु। उल्सु इत्ता लगायो भने चाहिँ पोजिटिभ कुरा हुन्छ भने अप्ता लगायो भने नेगेटिभ कुरा हुन्छ, केही काम गर्न नसक्नु भन्ने जनाउँछ। कुनै काम गर्न सक्ने सम्भावना वा क्षमता छ भनेर व्यक्त गर्न प्रयोग गरिन्छ। म यो काम गर्न सक्छु अथवा यो ठाउँमा यस्तो गर्न सकिन्छ, यस्तो हुन सक्छ भनेर भन्ने प्रसङ्गमा उल्सु इत्ता र उल्सु अप्ता प्रयोग गरिन्छ। जब कसैले केही गर्न सक्षम छ वा यदि त्यहाँ सम्भावना छ, त्यो ठाउँमा केही काम गर्न सम्भावना छ अथवा कसैले केही गर्न चाहिँ ऊ सक्षम छ भनेर भन्नुपर्दा चाहिँ उल्सु इत्ता अथवा रिउल्सु इत्ताको प्रयोग गरिन्छ। पोजिटिभ कुरा गर्न सकिन्छ भन्दाखेरि चाहिँ इत्ताको प्रयोग गरिन्छ। र जब कसैले केही काम गर्न सक्षम छैन, काम गर्न ऊ सक्दैन वा यदि त्यहाँ कुनै सम्भावना छैन, काम गर्न सक्ने सम्भावना छैन भनेर भन्नुपर्दा चाहिँ उल्सु अप्ता प्रयोग गरिन्छ। है, भिएसटीमा फाछिम भए उल्सु इसयो अथवा अपसयो, फाछिम नभए रिउल्सु इसयो अथवा अपसयो। यो फाछिम भएको र नभएको भिएसटीमा लगाउने नियम भयो। ल हेर्नुहोस् है त, अब कोड मिनिङ हेरौँ है त। सुयङ हादा भनेको छ। सुयङ हादा भनेको स्विमिङ गर्नु। सुयङ हादाको भिएसटी सुयङ हा भयो। हामा हालसु इसयो लगायो भने स्विमिङ गर्न सकिन्छ भन्ने जनाउँछ भने हालसु अपसयो लगायो भने स्विमिङ गर्न सकिँदैन भन्ने जनाउँछ। अब सुयङ हादाको भिएसटी के भयो? सुयङ हा भयो। हामा फाछिम छैन, नभएपछि फाछिम नभएको नियम यो उल्सु इसयो, यो रिउल्सु इसयो, रिउल्सु अपसयो यो लगायो। फात्ता भनेको चाहिँ पाउनु, केही कुरा रिसिभ गर्नु, फोन रिसिभ गर्न सक्नु, त्यस्ता कुरा चाहिँ फात्ता भन्छ। फात्तामा चाहिँ तपाईँको द फाछिम छ अनि फाछिम भएपछि उल्सु इसयो लाग्छ, फादुल्सु इसयो पाउन सकिन्छ अथवा रिसिभ गर्न सकिन्छ। छनवारुल फादुल्सु इसयो अथवा अपसयो लगायो भने चाहिँ सकिँदैन, फादुल्सु अपसयो भन्यो भने चाहिँ रिसिभ गर्न सकिँदैन भनेर जनाउँछ। दुई नम्बरमा हेर्नुहोस् त, र फाछिम भए भिएसटीमा र फाछिम भएको पनि हुन्छ नि, र फाछिम भए र हटाएर भिएसटीको र हटाएर ग्रामरको रिउल्सु इसयो अथवा अपसयो लाग्छ। जस्तो नोल्दा, नोल्दा भनेको खेल्नु, डुल्नु, रमाइलो गर्नु, घुमफिर गर्नु। नोल्दाको भिएसटी नोल भयो, र फाछिम छ, र हट्यो, र हटेपछि अब यसमा फाछिम छैन हैन, फाछिम नभएपछि फाछिम नभएको नियम रिउल्सु इसयो अथवा रिउल्सु अपसयो। यसले भए खेल्न डुल्न सकिन्छ, यो भए खेल्न डुल्न सकिँदैन भनेर जनाउँछ। द फाछिम भए द को ठाउँमा र लेखी रिउल्सु इसयो अथवा अपसयो। थुत्ताको दा हटाइदिनुहोस्, द फाछिम छ, द को ठाउँमा र लाग्छ अनि थुरुल सिसयो भनेको सुन्न सकिन्छ। थुत्ता भनेको सुन्नु, थुरुल सिसयो भनेको सुन्न सकिन्छ, थुरुल अपसयो भनेको सुन्न सकिँदैन। अनि चार नम्बरमा छ स भए स हटाएर उल्सु इसयो उल्सु अपसयो लेख्नुपर्छ। जस्तो छित्ता, छित्ता भने बनाउनु जनाउँछ, खानेकुरा बनाउनु, एउरी छित्ता, फाबुल छित्ता अथवा छिबुल छित्ता हैन बनाउनु भयो। छित्ताको स छ, स हटाएर पनि उल्सु इसयो, छिउल्सु इसयो, छिउल्सु अपसयो बनाउन सकिन्छ, बनाउन सकिँदैन। यो लगायो भने सकिँदैन भनेर दिन्छ। यो चाहिँ माथिको चाहिँ कसरी भिएसटीमा के आउँछ, फाछिम भए के लेख्ने र फाछिम नभए के लेख्ने भन्ने कुरा चाहिँ यो माथिको नियम भयो।
अब त्यही नियमको आधारमा हामीले भर्बको भिएसटीमा उल्सु इसयो अथवा उल्सु अपसयो चाहिँ हामीले लगाउनुपर्छ। अब है त, जस्तो खाँदा छ, खाँदाको दा हटाइदिनुहोस्, खाल्सु इसयो जान सकिन्छ, खाल्सु अपसयो जान सकिँदैन। दा हटाउने बित्तिकै फाछिम छैन, फाछिम नहुने बित्तिकै रिउल्सु इसयो लगाइहाल्नुपर्छ है। अब इसयो लगायो भने पोजिटिभ कुरा हुन्छ, खाल्सु इसयो जान सकिन्छ, खाल्सु अपसयो जान सकिँदैन। मान्नादा भेट्नु, मान्नादाको दा हटाइदिनुहोस् अनि फाछिम छैन, मान्नाल्सु इसयो भेट्न सकिन्छ। अब इसयो हटाएर अपसयो लगाउनु भयो भने भेट्न सकिँदैन। खुम्बु हादा अध्ययन गर्नु, खुम्बु हादाको दा हटाइदिनुहोस्, खुम्बु हाल्सु इसयो अध्ययन गर्न सकिन्छ, खुम्बु हाल्सु अपसयो अध्ययन गर्न सकिँदैन। इग्दा पढ्नु, इल्गुल्सु इसयो पढ्न सकिन्छ, इल्गुल्सु अपसयो पढ्न सकिँदैन। मान्दुल्दा बनाउनु, मान्दुल्दाको दा हटाउनुहोस्, र फाछिम छ, र हट्छ भनेको छ माथि है, मान र हट्छ, र हटाएर ग्रामरको र आएर मान्दुल्सु इसयो बनाउन सक्छु, बनाउन सक्दिनँ, अपसय लगायो भने सकिँदैन। साल्दा बसोबास गर्नु, साल्सु इसयो बसोबास गर्न सकिन्छ अथवा बाँच्न सकिन्छ, साल्सु अपसयो बसोबास गर्न सकिँदैन। अब फात्ता हेर्नुहोस् त, फात्ताको चाहिँ यहाँ दा हट्छ अनि यो द छ नि, द चाहिँ यो फात्ता भन्ने भर चाहिँ द हट्ने भर होइन, यो नहटेपछि फादुल शिष्य रिसिभ गर्न सकिन्छ, पाउन सकिन्छ भन्ने अर्थ लाग्छ, अपसयको अर्थ सकिँदैन। थुत्ता भनेको सुन्नु, थुरुल शिष्य सुन्न सकिन्छ, थुरुल अपसय सुन्न सकिँदैन, थुत्ताकोमा चाहिँ द को ठाउँमा र लाग्छ है। अब यो खत्ता छ नि, अब खत्ता, खत्ता भनेको हिँड्नु हो, एउटा कलेक्सन गर्नु, जम्मा गर्नु पनि हुन्छ। अब हिँड्छु भनेर भन्दा, हिँड्न सक्छु भन्दाखेरि चाहिँ द हटेर द को ठाउँमा र लाग्छ, खरुल शिष्य खरुलसु अपसय हिँड्न सकिन्छ, हिँड्न सकिँदैन। अनि छित्ताको चाहिँ छिउलसु इसयो छिउलसु अपसय बनाउन सकिन्छ, बनाउन सकिँदैन। थोप्ता भनेको सहयोग गर्नु हो, सहयोग पाउनु हो। थोउलसु इसयो यसमा ब हट्छ, ब हटेर यस्तो खालको उल्सु लाएर थोउलसु इसयो सहयोग गर्न सकिन्छ, थोउलसु अपसय सहयोग गर्न सकिँदैन। अनि छाप्ता, छाप्ताको यो छाप्ताको चाहिँ ब हट्दैन, छाबुलसु इसयो छाबुलसु अपसय, छाप्ता भने समाउनु, समाउन सकिन्छ, समाउन सकिँदैन भन्ने अर्थ लाग्छ है। अब हेर्नुहोस् त, ए मैले एक्जाम्पल है त, छे थोङसेङुन पियानोल छिउल सिसयो। छे थोङसेङुन भनेको मेरो भाइ, पियानो भनेको पियानो, छिदा भनेको बजाउनु, छिउल सिसयो भनेको बजाउन सक्छ। छिदा भनेको कुनै म्युजिकल इन्स्ट्रुमेन्टहरू हैन, वाद्यवादनका सामग्रीहरू चाहिँ बजाउनुलाई छिदा भन्छ। पियानो छिदा, खिथारुल छिदा हैन, हो छिदाको दा हटाइदिनुहोस् अनि छिल्सु इसयो भनेर लाग्छ। छे थोङसेङुन मेरो भाइले चाहिँ पियानो भनेको पियानो छिल्सु इसयो बजाउन सक्छ। छनुन हाङ्गुगरुल इलगुल सु, दुई नम्बरको चाहिँ त छनुन हाङ्गुगरुल इल्को सुल्सी इसयो। इग्दा भने पढ्नु, इल्को भनेको पढेर, छनुन म चाहिँ हाङ्गुगरुल कोरियन भाषा, इल्को भनेको पढेर, इग्दा भने पढ्नु, इल्को पढेर, सुल्सी सयो भनेको लेख्न पनि सक्छु। इल्को पढेर सुदा सुल्सी सयो लेख्न सक्छु। यो इग्दा भने पढ्नु हो, दा हटाएर गो लगाएपछि एर लाग्छ, अनि सुदा भने लेख्नु, दा हटाएर फाछिम छैन, सुल्सी सयो भनेको लेख्न पनि सक्छु। म कोरियन भाषा पढ्न पनि सक्छु र लेख्न पनि सक्छु। ओनुल छनेगे सिगाने, ओनुल छनेक सिगाने मान्नाल सिसयो अरे क्वेसन मार्क गरेको छ। ओनुल छनेक सिगाने भनेको आजको बेलुकाको समयमा, मान्नादा भने भेट्नु, मान्नाल सिसयो भनेको भेट्न सकिन्छ भनेर सोधेको छ है। ओनुल छनेक सिगाने, सिगान भने समयको पछाडि ए पार्टिकल लाग्छ, सिगाने मान्नादा भने भेट्नु, मान्नाल सिसयो भनेको मान्नादा भनेको भेट्नु, मान्नादाको दा हटाएर त्यो उल्सी सयो लगाएपछि मान्नाल सिसयो भनेको भेट्न सकिन्छ भनेर भनेको छ। चारमा हेर्नुहोस् त, ओनुल फाप्पास खाची कफिरुल मासिल सु अपसयो अरे। ओनुल भनेको आज, फाप्पास फापुदा भनेको व्यस्त हुनु, फाप्पास व्यस्त भएर खाची सँगै, कफी भनेको कफी, मासिदा भनेको पिउनु, मासिल सु अपसयो भनेको अपसयोले के जनाउँछ, नेगेटिभ फर्म जनाउँछ। जस्तो यो के हो, यसको ग्राम भर्ब के हो भने मासिदा हो। मासिदाको दा हटाइदिनुहोस् अनि मासिल सु अपसयो पिउन सकिँदैन भन्ने जनाउँछ। अर्को हेर्नुहोस् त, नोङ्गु छार हाल सुइसयो। नोङ्गु भनेको बास्केटबल, छाल हादा भनेको राम्रो गर्नु, हादाको दा हटाएर हाल सुइसयो भनेको गर्न सकिन्छ, बास्केटबल चाहिँ राम्रोसँग खेल्न सकिन्छ भनेर भनेको छ। यो भनेको यो उल्सुइता उल्सुअप्ता भनेको चाहिँ केही काम गर्न सकिन्छ, केही काम गर्न सकिँदैन। यो ठाउँमा केही काम गर्न सकिन्छ, केही काम गर्न सकिँदैन। मैले केही काम गर्न सक्छु अथवा हामीले केही काम गर्न सक्छौँ अथवा सक्दैनौँ भन्ने प्रसङ्गमा प्रयोग गर्ने है यो। जस्तो छनुन सेथाकुल छिबेस हाल्सु सयो भनेको छ। सेथाक भनेको लुगा धुने काम, सेथाक लुगा धुने काम, छिबेस भनेको घरमा, हादा भनेको गर्नु, हादाको दा हटाएर हाल्सु इसयो भनेको छ है। म चाहिँ लुगा धुने काम चाहिँ घरमै गर्न सक्छु। अर्को छ छनुन यी सुहाक मुन्जेरुल सुलसुल फुल सुइसयो। छनुन म यी सुहाक मुन्जे भनेको छ नि, सुहाक भनेको म्याथमेटिक्स गणित, मुन्जे भनेको समस्या, म्याथको प्रब्लम चाहिँ, सुलसुल भनेको सरर, कुनै पनि अवरोध बिना सटसट है गर्न सक्ने सुलसुल। फुलसु इसयको भर के हो भन्नुला भने फुल्ला हो। फुल्ला भनेको समाधान गर्नु। फुल्लाको भिएसटी के हुन्छ? फुल हुन्छ। अब यसको फाछिम के छ? र फाछिम छ। अब र हट्छ, र हटाएर ग्रामरको र आउँछ, ग्रामर फुल सो इसयो हुन्छ। फुल सो इसयो भनेको समाधान गर्न सक्नु। अब छनुन भनेको छ, छनुन भनेको म चाहिँ भयो, मैले चाहिँ यो म्याथमेटिक्सको समस्या सरर समाधान गर्न सक्छु। यगेस छासु फाल्सु इसयो। छासु भादा भनेको चाहिँ नयाँ वर्ड हो। छासु भादा, छासु भादा भनेको सेल्फ स्टडी गर्नु के, यो ठाउँमा चाहिँ तपाईँ एक्लै बसेर सेल्फ स्टडी गर्न सक्नुहुन्छ भन्ने प्रसङ्गमा प्रयोग गरिन्छ। एगिएस भनेको यो ठाउँमा छासु भादाको दा हटाइदिनुहोस् र छासु हाल्सु इसयो, छासु भाल्सु इसयो भनेर क्वेसन मार्क गरेको छ नि, यो ठाउँमा सेल्फ स्टडी गर्न सकिन्छ भनेर क्वेसन गरेको छ। यो क्वेसन गर्दाखेरि पनि यस्तो गर्न सकिन्छ, तपाईँ यस्तो गर्न सक्नुहुन्छ भनेर क्वेसन गर्न पनि मिल्छ। क्वेसन गर्दा क्वेसन मार्क लेख्ने, एन्सर दिँदा फुल स्टप लेखिदिने, होइन? त्यो त केही कुरो भएन। थेगा नमो आफास, आफुदा भनेको दुख्नु, आफास बिरामी भएर अथवा दुखेर, म धेरै बिरामी भएर, मानी मगुल्सु अप्सय, म धेरै खान सक्दिनँ। मग्दा भनेको खानु, मग्दाको फाछिम ग फाछिम छ, फाछिम भएपछि उल्सो अप्सय लाग्छ, मगुल्सु अप्सय भनेको खान सक्दिनँ, म चाहिँ बिरामी छु त्यसैले म धेरै खान सक्दिनँ। सिगुभान इरी सेङ्ग्यस छिगुम नागाल्सु अप्सयो अरे। ल अब यसमा हेर्नु है त, सिगु भादा भने चाहिँ सिगो भादा, सिगु भादा भनेको अर्जेन्ट, इमर्जेन्सी हैन, हतारको काम हुन्छ नि। सिगुभान इरी सेङ्ग्यस भनेको अर्जेन्ट काम देखा परेर, सेङ्ग्यसको अर्थ हुन्छ देखा परेर हैन, हतारको काम, इमर्जेन्सी काम चाहिँ देखा परेर छिगुम अहिले नागाल्सो अप्सयो। अब नागाल्सो अप्सयको भर के हुन्छ? नागादा हुन्छ। नागादाको दा हटाइदिनुहोस् अनि फाछिम छैन, नागाल्सु, नागाल्सु अप्सयो हुन्छ, निस्कन सक्दिन। अर्को हेर्नुहोस् त, छनुन खु सासिल मिदुल्सु अप्सयो। छनुन भनेको म, खु भनेको त्यो, सासिल भनेको वास्तवमा त्यो कुनै एउटा घटना घट्यो, त्यो घटना चाहिँ म विश्वास पनि गर्न सक्दिनँ, नभइदिए हुन्थ्यो भन्नुहुन्छ नि, हो त्यस्तो प्रसङ्गमा भनिन्छ खु सासिल मिदुल्सु अप्सयो। अब मिदुल्सु अप्सयको भर पत्ता लगाउनु त के हुन्छ? मित्ता हुन्छ। मित्ता भने विश्वास गर्नु, मित्ताको दा हटाइदिनुहोस्, फाछिम छ है, त्यो फाछिमको द हट्दैन, नहटेपछि मिदुल सो अप्सयो, विश्वास गर्न सक्दैन। मिदुल सो अप्सयो, अप्सयको अर्थ हुन्छ नेगेटिभ फर्म, सकिँदैन भन्ने अर्थ हुन्छ है। अर्को छ एगिगा। एगिगा भने यो ठाउँ चाहिँ नमो भनेको ज्यादै सिक्रोवस, सिक्रोवस भनेको हल्ला भएर, सिक्रोप्ता हो यसको भर्ब है। सिकुरप्ता, सिकुरप्ता भने हल्ला हुनु, सिक्रवस भने हल्ला भएर छनुन म चाहिँ छिप्चुङ हाल्सु अपसयो। छिप्चुङ हादा, छिप्चुङ हादा, छिप्चुङ हादा भनेको कन्सन्ट्रेट हुनु, ध्यान केन्द्रित गर्नु। यो ठाउँमा चाहिँ बढी हल्ला खल्ला भएकोले मैले चाहिँ ध्यान केन्द्रित गर्न सक्दिनँ। उल्सो अपसय भनेको छ नि, ध्यान केन्द्रित गर्न सक्दिनँ, कन्सन्ट्रेट हुन सक्दिनँ। एगिगा नमु सिक्रवस, यो ठाउँ चाहिँ ज्यादै हल्ला खल्ला भएकोले छिप्चुङ हाल्सु अपसयो, म कन्सन्ट्रेट हुन सक्दिनँ। मुसुन उन्दोङुल हाल्सु इस्सयो भनेको छ। उन्दोङ हादा भनेको गर्नु, हाल्सु इस्सयो, मुसुन उन्दोङुल हाल्सु इस्सयो, कुन गेम खेल्न सक्नुहुन्छ? छुक्कुरुल हाल्सु इस्सयो, छुक्कु भनेको फुटबल, हादा भनेको गर्नु, छुक्कुरुल हादा भनेको फुटबल खेल्नु हो। छुक्कुरुल हाल्सु इस्सयो फुटबल खेल्न सकिन्छ। खुरिगो अनि तेकन्दो दो, तेकन्दो भनेको तेकन्दो भइहाल्यो, दो भनेको पनि, हाल्सु इस्सयो तेकन्दो पनि गर्न सकिन्छ। तर खुरचिमान भनेको तर, सुयङुन, सुयङ भनेको स्विमिङ चाहिँ हाल्सु अपसयो, स्विमिङ चाहिँ गर्न सकिँदैन। के गर्न सकिन्छ? छुक्कु फुटबल खेल्न सकिन्छ, तेकन्दो खेल्न सकिन्छ, तर सुयङ चाहिँ गर्न सकिँदैन। अर्को छ थुवान्सी ओनोल छनेगे मान्नाल सुइसयो। थुवान्जी ओनोल छनेगे भनेको आज बेलुका, मान्नादा भने भेट्नु, मान्नाल सुइसयो भनेको भेट्न सकिन्छ भनेको। अनि उसले के भनेछ? मियाने हो, माफ गर्नुहोला, मान्नाल सु अपसयो, मान्नादा भेट्नु, मान्नाल सु अपसयो भेट्न सकिँदैन। किन त? याक्सोगी सयो, याक्सोक भनेको कसैलाई भेट्ने बाचा छ, कसैलाई भेट्ने मेरो प्लान छ, त्यसैले म भेट्न सक्दिनँ। हाङ्गुक दुरामा रोल कोरियन ड्रामा ये हाल्सी सयो भनेको छ। अब कुन भर्ब यसको भने इहे हादा हो। इहे हादा भनेको बुझ्नु, अन्डरस्ट्यान्ड गर्नु। इहे हादाको दा हटाएर हैन उल्सी सय लगाउनु, ये हाल सो इसयो। हाङ्गुक ड्रामा कोरियन ड्रामा हेरेर बुझ्नु नि पर्यो नि हैन। इहे हाल्सु इसयो बुझ्न सक्नुहुन्छ। ने ड्रामानुन छोकुम ये हाल्सु इसयो, छोकुम भने थोरै ड्रामामा बोलेका कुराहरू चाहिँ म अलिकति केही बुझ्न सक्छु। छोकुम ये हाल्सु इसयो, ये हादा बुझ्नु, ये हाल्सु इसयो बुझ्न सकिन्छ। खुरचिमान तर न्युसुनुन, न्युसु भनेको न्युज चाहिँ इहे हाल्सु अपसयो, इहे हादा बुझ्नु, इहे हाल्सु अपसयो बुझ्न सकिँदैन। न्युज टेलिभिजनबाट न्युज पढेको न्युजहरू हुन्छ नि, त्यो चाहिँ अलिक एडभान्स वर्डहरू हुन्छ, जटिल वर्डहरू हुन्छ, त्यो चाहिँ बुझ्न सक्दिनँ। तर ड्रामा भनेको चाहिँ दैनिक जीवनमा बोलीचालीका भाषाहरू बढी बोलिन्छ हैन, कमन ल्याङ्ग्वेज बढी बोलिन्छ, त्यस कारण त्यो चाहिँ बुझ्न सक्छु भन्ने प्रसङ्गमा ड्रामानुन छोकुम ये हाल्सु इसयो खुरचिमान तर न्युसुन ये हाल्सु अपसयो, न्युसु चाहिँ बुझ्न सक्दिनँ। अर्को हेर्नुहोस् त, टकपोकीका मेवस मगुल्सु अपसयो। अब हेर्नुहोस् है त, यो उल्सु इसयो उल्सु अपसयोमा मगुल्सु गा यी अपसयो लगाएको छ नि, यी र गा लेखेन हुन्छ नलेखेन हुन्छ भनेको है। यो यहाँ तकपोकीका मेवस मगुल्सु अपसयो, मगुल्सु अपसयो मग्दाबाट आएको मगुल्सु अपसयो खान सकिँदैन। मगुल्सुगा अपसयो, सु पछि गा लेखेर मगुल्सुगा अपसयो यो पनि लेख्न मिल्छ भन्नु खोजेको। मगुल्सुगा अपसयो खान सकिँदैन, यो गा लेखे नै हुन्छ नलेखे नै हुन्छ। अर्को छ खिरी माख्य छ, माखिदा भनेको जाम हुनु है, माखिदा, खिरी माखिदा भनेको बाटो जाम हुनु, माख्य जाम भएर खाल्सु अपसयो भनेको छ, खाल्सु अपसयो भने जान सकिन्न। अब खाल्सुगा अपसयो, यो गा लेखे नै हुन्छ नलेखे नै हुन्छ, कहीँ लेखेर आयो भने तपाईँले झुकिन पाउनु भएन। खाल्सुगा इसयो खाल्सुगा अपसयो है त। फेरि तपाईँहरूले हामीले उल्सु इसयो उल्सु अपसयो मात्रै पढाएको थियौँ, कहाँबाट गा आयो भनेर भन्नु होला, त्यस्तो भन्नु पाइँदैन, गा पनि आउन सक्छ। खाल्सुगा अपसयो। सुपिका सिनोन छुमारे खिथारुल फेउगु इसयो। सुपिकाजी चाहिँ छुमाल भनेको विकेन्डमा हप्ताको अन्तिम दिनमा खिथारुल फेउगी सयो गिटार सिकिरहेको छ। सुपिका सिनोन खिथारुल छिलसु इसयो, उसले चाहिँ विकेन्डमा प्रत्येक विकेन्डमा चाहिँ गिटार बजाइरहेको छ, गिटार सिकिरहेको छ। अनि सुपिका सिनोन खिथारुल छिलसु इसयो, उसले गिटार बजाउन सक्छ।
ने सुपिका सिनुन गिटारुल छिल 수 있어요। सुपिकाजी चाहिँ गिटार बजाउन सक्नुहुन्छ। 철수 씨는 한국어를 공부하지 않았어요। 철수 씨ले चाहिँ 한국어 कोरियन भाषा 공부하지 않았어요। 공부하다 भने अध्ययन गर्नु, त्यो जी आन्थाले जनाउँछ नेगेटिभ फर्म, 공부하지 않다 नपढ्नु, 않았어요 भनेको चाहिँ पास्टमा 공부하지 않았어요 उसले पढेन। त कसले पढेन? 철수 씨ले चाहिँ कोरियन भाषा पढेन। 한국어 책을 읽을 수 있어요? उसले पढेको छैन, त्यस कारणले गर्दा उसले कोरियन भाषा पढ्न सक्छ त? 아니요, सक्दैन। 철수 씨는 한국어 책을 읽을 수 없어요। 철수 씨ले चाहिँ 한국어 책 भने कोरियन भाषा किताब 읽을 수 없어요 पढ्न सक्दैन। 읽을 수 있어요को भर के हुन्छ? 읽다 हुन्छ। 읽다को दा हटाइदिनुहोस्, फाछिम छ, फाछिम बसी उल्सु अपसयो। सकिँदैन भन्दा अपसयो, सकिन्छ भन्दा इसयो, यसरी लगाउन सकिन्छ हामीले है त। ल अब हामीले बुकको पनि हेरौँ, हाम्रो च्याप्टरको ग्रामर हेरौँ। मुनपप 1 उल्सु इसयो उल्सु अपसयो। 읽다 भने पढ्नु, इल्गुल सीता भनेको पढ्न सक्नु, फोनेदा भनेको पठाउनु, फोनेल सीता पठाउन सक्नु, मान्दुल्दा बनाउनु, मान्दुल सीता बनाउन सक्नु। यसमा चाहिँ फाछिम भएमा यो लगाउनुहोस्, फाछिम छैन र फाछिम छ भने यो लगाउनुहोस् भनेर हामीलाई त्यहाँ इन्डिकेट गरेको छ। जस्तै अब गाले हेर्नुहोस् त के भनेको छ, 한국어를 배우고 싶어요 अरे, कोरियन भाषा सिक्न चाहन्छु अरे। 한국 문화원 एस, 한국 문화원 भनेको कोरियन कल्चर सेन्टर, कोरियन कल्चर सेन्टरबाट। 한국어를 भनेको कोरियन भाषा। अब फेउल सिसयो कताबाट आएको हेर्नु है त, फेउदाबाट आएको है। अब हेर्नुहोस् त, फेउदाको दा हटाएर यो गो सिफयो लगाएको छ नि, फेउगो सिफयो लगायो भने चाहिँ गो सिफयोले चाहिँ चाहन्छु भन्ने जनाउँछ, सिक्न चाहन्छु भन्ने जनायो। अब यही फेउदामा, यही फेउदाको दा हटाएर अनि फाछिम छैन उल्सु इसयो, फेउल सो इसयो लगायो भने नसकिन्छ भनी जनाउँछ, कुनै काम गर्न सकिन्छ भनी जनाउँछ। कोरियन भाषा सिक्न चाहन्छु, 한국어를 배우고 싶어요 भन्यो। 한국 문화원에서 कोरियन कल्चर सेन्टरबाट, कोरियन कल्चर केन्द्रबाट चाहिँ 한국어로 कोरियन भाषा 배울 수 있어요 सिक्न सकिन्छ। हुवङसिनुन 한국 음식을 만들 수 있어요 भनेर क्वेसन गरेको छ है। अब यो मान्दुल 수 있어요 हेर्नुहोस् त कहाँबाट आएको, मान्दुल्दाबाट आएको। मान्दुल्दा, मान्दुल्दाको भिएसटी के भयो? मान्दुल भयो है। अब के छ यहाँ? र छ, र हट छ, र हटेर ग्रामरको मान्दुल सु इसयो यसरी आउँछ। हुवङ सिनुन 한국 음식을 만들 수 있어요। हुवङजीले कोरियन खाना बनाउन सक्नुहुन्छ। ने फुलगोगीरुल मान्दुल 수 있어요 सकिन्छ, फुलगोगी चाहिँ बनाउन सकिन्छ, बनाउन सक्नुहुन्छ। अब यहाँ दुईवटा शब्द छ, एउटा फात्ता, फात्ता भनेको पाउनु, छुलगुनादा भनेको काममा जानु। फात्ता पाउनु पनि हुन्छ, अनि अगाडि छनुवारुल फात्ता भन्यो भने फोन रिसिभ गर्नु पनि हुन्छ है। यसको अर्को अर्थ हुन्छ फोन रिसिभ गर्नु, रिसिभ गर्नु है त। मोमी आफास ओनुरुन भनेछ। अब शरीर दुखेर, मोम भनेको शरीर, आफुदा दुख्नु, आफास दुखेर, ओनुरुन आज चाहिँ फादुल सु अपसयो भन्ने कि छुलगुन हाल सु अपसयो भन्ने त? शरीर दुखेपछि म आज केही रिसिभ गर्न सक्दिनँ, पाउन सक्दिनँ भन्ने कि अथवा काममा जान सक्दिनँ भन्ने त? शरीर दुखेको छ त्यसकारण आज म काममा जान सक्दिनँ भन्नु पर्यो। काममा जान नसक्नुलाई चाहिँ के भन्छ? छुलगुन हादा हो। छुलगुन हादाको अब उल्सी इसै अवसय लगाऊ भनेको छ हामीलाई। अब हादाको दा हटाइदिनुहोस् र हाल सो अब काममा जान सक्नुहुन्छ भनेपछि बिरामी भएकोले जान सक्दिनँ भन्न खोजेको होला, त्यही भएर मोमी आफास ओनुरुन छुलगुन हाल्सु अपसयो भन्न खोजेको त होला नि। जान सक्दिनँ भन्न खोजेको त शरीर दुखेकोले काममा जान सक्दिनँ भन्न खोजेको होला है। उल्सु अपसयको अर्थ हुन्छ नेगेटिभ फर्म सक्दिनँ। छिगुमुन फाप्पास छन्वारुली आयो है। फाप्पुदा व्यस्त हुनु है, फाप्पुदा भनेको व्यस्त हुनु हो।
अनि आस अस लगाएपछि एर हुन्छ, फाप्पा आस व्यस्त भएर छन्वारुल भने फोन। अब फात्ता भन्ने शब्द छ यहाँ हेर्नुहोस् है त। फात्ता भने फोन रिसिभ गर्नु, फात्ताको दा हटाइदिनुहोस्, द फाछिम छ, यो फात्ताको द हट्दैन, फाछिम भएपछि फादुल सो अप्स यो। अब व्यस्त भएकोले फोन रिसिभ गर्न सक्छु त भन्न सकिँदैन नि त, व्यस्त भएकोले फोन रिसिभ गर्न सक्दिनँ भन्ने अर्थ लाग्छ। यो दुइटैमा उल्सु अप्ता भन्ने ग्रामरले हामीले दुइटै वाक्यलाई पुरा गर्न सकिन्छ। अब फिनखाने मानुन फेवेनुन फोगिएस खोल्ला उल्सुइता उल्सु अप्ता सायुङेस थेवारुल वानसँग हाँसे। यस्तो हेडिङ राखेर त हामीले धेरै गरिसक्यौँ नि हैन। फोगीमा हेरेर भन्छ, फोगीबाट भनेछ, फोगी भने यो, मग्दा भनेको खानु, मान्दुल्दा भनेको बनाउनु, फेउदा भनेको सिक्नु। अब यो शब्दलाई चाहिँ यसमा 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 राख्नु पर्यो, कुन चाहिँ शब्द कुनमा जान्छ र उल्सुइता उल्सुअप्ता कुन चाहिँ ग्रामर लाग्छ आफूले त्यहाँ देखेको कुरा सेन्स बुझ्नु पर्यो। एकमा हेरौँ है त। उरी खिम्चिचिके मगुर खाल्कायो, मगुर भिएसटीमा उ र अथवा र लेख्यो भने यसले के अर्थ जनाउँछ? यसले डट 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 न भनेर जनाउँछ। मग्दा खानु, मगुर खान, खाल्कायो भनेको जाउँ भनेको। हामी खिम्चिचिके खान जाउँ भनेर मैले कसैलाई प्रस्ताव गरेँ अनि साथीले के भन्यो, खिम्चिचिगेनु नमु मेवस, नमु भने ज्यादै, मेप्ता पिरो हुनु, मेवस पिरो भएर है। मेप्ता भनेको पिरो हुनु, मेप्ताको दा हटाउनुहोस्, ब फाछीमा आयो, ब पनि हट्छ, ब हटेर के लाग्छ, मेवस लाग्छ। मेवस भनेको पिरो भएर, खिम्चिचिके चाहिँ ज्यादै पिरो भएर। अब खान सक्दिनँ भन्ने कि बनाउन सक्दिनँ भन्ने कि सिक्न सकिन्न भन्ने त पिरो भएपछि त खान सक्दिनँ भन्नु पर्यो नि। हो, यसलाई मग्दालाई मगुल सो अप स यो भन्नु पर्यो नि त। यसलाई चाहिँ हामीले हेरे मगुल सो अप सयो भनेर जोड्न पर्यो। र फुलगोगी न अत्य हो, फुलगोगी चाहिँ कस्तो हुन्छ, फुलगोगी पिरो हुँदैन, म खिम्चिचिके चाहिँ पिरो हुन्छ, म खान सक्दिनँ, फुलगोगी न अत्य हो, फुलगोगी खाँदा चाहिँ कस्तो होला भनेर उसले फेरि अर्को प्रस्ताव गर्यो। अब 2 नम्बर हेर्ने है त। कम्प्युटर फेउगो सिफयो, फेउदा सिक्नु, फेउगो सिफयो सिक्न चाहन्छु, सिक्न चाहन्छु। साथीले के भन्यो मलाई, कम्प्युटर सिक्न चाहन्छु भन्यो है। अनि मैले जवाफ दिनु पर्यो नि। छुमारे छ हागो खाची ओइगु इलेक्सियोन सेन्थै खाल्ले हो। छुमाल विकेन्डमा शनिबार अथवा आइतबार, थोयोइल हागो इरुइल, यो चाहिँ छुमाल भयो। छ हागो खाची म सँगसँगै, हागो खाचीले के जनाउँछ, सँगसँगै जनाउँछ। ओइगु इलेक्सियोन सेन्थ भनेको, ओइगु इलेक्सेन्थ भनेको विदेशी कामदार केन्द्रमा खाल्ले हो, त्यहाँ जाने हो। खगिएस त्यहाँबाट अब मग्दा सकियो, अब त्यहाँबाट सिक्न सकिन्छ भन्नुपर्ने होला नि त। अब फेउदा हेर्नुहोस् है, यहाँ के हुन्छ, फेउदाको बिएसटी फेउ भयो अनि फेउल सो यो त्यहाँ सिक्न सकिन्छ। रिरिसिनुन छुङ्गो कुमसिक, छुङ्गो कुमसिक भनेको चाइनिज खाना। रिरिसिनुन छुङ्गो कुमसिक भने चाइनिज खाना चाहिँ अब एउटा बाँकी छ यहाँ मान्दुल्ला छ। मान्दुल्ला भने बनाउनु, मान्दुल्लाको भिएसटी के हुन्छ हेर्नु है त। मान्दुल्लाको भिएसटी मान्दुल हुन्छ। भिएसटी भनेको यो दा हटाएर बाँकी रहेको अक्षर के फाछिम छ यसमा, र फाछिम छ, र हट्छ। अब र हटेर के लाग्छ, मान्दु हुन्छ। अनि फाछिम नभएपछि मान्दुल सो यो भनेर क्वेसन गरेको हुन्छ। दिदीजी चाहिँ छुङ्गो कुमसिक चाइनिज खाना बनाउन सक्नुहुन्छ? ने सक्छु। छनुन एउरी हानुन गसुल छोआयो, एउरी आधा खाना पकाउनु, एउरी हानुन गसुल छोआयो भनेको ने कुरा राम्रो हुन्छ, ने कुरा मनपर्छ, मलाई चाहिँ खाना पकाउने कुरा मनपर्छ। म चाइनिज खाना बनाउन सक्छु किनभने मलाई खाना पकाउन मनपर्छ, मलाई खाना पकाउने कुरा मनपर्छ भनेर दिदीले जवाब दिएको छ। त्यसरी हामीले ल यो थर्टी च्याप्टरको यो ग्रामर 1 उल्सुइता उल्सु अप्ता चाहिँ हामीले यसरी सिक्यौँ। तपाईँले यहाँ भएको जति पनि सेन्टेन्स छ सबैलाई लेखेर नेपालीमा राम्रोसँग क्लियरसँग लेख्नुहोला र प्र्याक्टिस गर्नुहोला। अब हामी अर्को ग्रामर रेमेन ओरेमेन पढ्न जान्छौँ है त। अहिले हामीले यो उल्सुइता उल्सु अप्ताको ग्रामर पढ्यौँ।
फेरि यही च्याप्टरको अर्को ग्रामर 2 मा रेमेन उरेमेन छ, यसको क्लास पनि फेरि लिन्छौँ है हामी है। भिएसटीमा उरेमेन अथवा भिएसटीमा रेमेन लाग्यो भने यसले नेहो भने भन्ने अर्थ दिन्छ। अब के हो त रेमेन उरेमेन लागेपछि के हुन्छ? अहिलेको चाहिँ भिएसटीमा उल्सुइता उल्सुअप्ता लगाउँदाखेरि चाहिँ केही काम गर्न सकिन्छ, केही काम गर्न सकिँदैन भन्ने अर्थ दिन्थ्यो भने अहिलेको त्यही भिएसटीमा चाहिँ उरेमेन अथवा रेमेन लगायो भने त्यसले चाहिँ नेहो भने भन्ने अर्थ दिन्छ। पहिलो वाक्यमा कुनै योजना वा अभिप्राय रहेको मानिन्छ। यसको अर्थ हुन्छ तपाईलाई अथवा केही गर्ने विचार छ अथवा तपाईँको केही इच्छा छ भने त्यो कुरो तपाईँले जनाउनु पर्यो, त्यो चाहिँ तपाईँको इच्छा भयो। र दोस्रो वाक्यमा चाहिँ यसलाई प्राप्त गर्न आवश्यक अवस्थाहरूको बारेमा व्याख्या गरिन्छ। डट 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 यस्तो यस्तो गर्ने हो भने यस्तो गर्नुहोस् अथवा यस्तो गर्नुपर्छ भनेर हामीले सेकेन्ड वाक्यमा चाहिँ सजेसन सल्लाह दिन सकिन्छ। पहिलो रेमेन उरेमेन भन्दा अगाडि आउने वाक्यमा चाहिँ म यस्तो गर्न चाहन्छु, मैले यस्तो गर्ने हो भने हैन, त्यस्तो आफ्नो इच्छा, आफ्नो अभिप्राय, आफ्नो भित्री मनको कुरा के हो त्यो चाहिँ उल्लेख गर्नुपर्छ। जस्तो पहिलो वाक्यमा कुनै इच्छा भएर केही गर्ने हो भने, तपाईँ कोरिया जाने हो भने अथवा कोरियन खाना खाने हो भने अथवा साथी भेट्ने हो भने तपाईँको इच्छा व्यक्त गर्नुभयो नि, तपाईँको इच्छा भयो नि, इरादा भयो नि, त्यो गर्ने हो भने भनेर भनिसकेपछि दोस्रो वाक्यमा चाहिँ यसो गर्नुहोस्, कोरियन खाना खाने हो भने कोरियन रेस्टुरेन्टमा जानुहोस्, कोरिया जाने हो भने कोरियन भाषा पढ्नुहोस् हैन, अथवा यसो गर्यो भने ठिक हुन्छ, कोरियन भाषा पढ्यो भने ठिक हुन्छ, कोरिया जाने हो भने कोरियन भाषा पढ्यो भने ठिक हुन्छ, अथवा यसो गर्नुपर्छ वा यसो गर्नु आवश्यक छ भनेर भन्नुपर्दा चाहिँ हामीले रेमेन ओरेमेन प्रयोग गरिन्छ। अब नियम हेरौँ है त। भिएसटीमा फाछिम छ भने, भिएसटी भनेको बुझिहाल्नु भएको छ, भिएसटीमा फाछिम छ भने उरेमेन लाग्छ, उरेमेन लाग्छ। र फाछिम छैन भने चाहिँ रेमेन लाग्छ, रेमेन। जस्तै फात्ताको फादु रेमेन पाउने हो भने, रिसिभ गर्ने हो भने, केही कुरा लिने हो भने, मान्नादा भने भेट्नु, मान्नादाको मान्ना रेमेन, मान्ना रेमेन, फात्तामा द फाछिमबाट उरेमेन लाग्यो, मान्नादामा फाछिम नभएर रेमेन लाग्यो, भेट्ने हो भने। दुई नम्बरको है त, भिएसटीमा र फाछिम छ भने र नहटाइकनै रेमेन लाग्छ, र हट्दैन है, र नहटाइकन रेमेन लाग्छ। जस्तो साल्दा छ, साल्दाको दा हटाइदिनुहोस्, र फाछिम आयो, र नहटाइकन साल्लेमेन बसोबास गर्ने हो भने भनेर भनेको छ है। यसलाई हामीले रेमेन भनेर यसरी लेख्छौँ है। 3 नम्बर है त, भिएसटीमा द फाछिम छ भने द को ठाउँमा र लेखी उरेमेन लाग्छ। अब थुत्ता भने सुन्नु, थुत्ताको द आयो, द को ठाउँमा र लेखेर थुरुरेमेन सुन्ने हो भने भनेर यसरी हामीले लेख्न सकिन्छ। जस्तो इग्दा, अब भरलाई हेरौँ है त, भरलाई चेन्ज गरेको हेरौँ है त। इग्दा इल्गुरेमेन पढ्ने हो भने, रिड गर्ने हो भने, छुइजी घाँदा भनेको जब गर्नु, काम पाउनु, जागिरे हुनु, छुइजी घारेमेन काम गर्ने हो भने, फुरुदा भनेको गाउनु बोलाउनु हुन्छ, फुरुरेमेन गाउने हो भने, बोलाउने हो भने, मान्दुल्दा बनाउनु, मान्दुल्दा यो रातो लेखेको चाहिँ फुलग्युछिक अपवाद हो, मान्दुल्दाको दा हटाइदिनुहोस्, मान्दुल्लेमेन बनाउने हो भने, कुन्थाको कुनुरेमेन, कुन्था भनेको चुन्नु, काट्नु, अथवा थाम्बेरो कुन्था भनेको चाहिँ चुरोट छोड्नु, चुरोट खाने बानी भएको मान्छेलाई थाम्बेरो कुन्था भने चुरोट छोड्नु जनाउँछ, थाम्बेरो कुनुरेमेन। थुत्ताको दगो ठाउँमा र लेखी थुरुरेमेन लाग्यो हैन, सुन्ने हो भने, खादाको खारेमेन जाने हो भने, मग्दाको मगुरेमेन खाने हो भने, इलहादाको इलहारेमेन काम गर्ने हो भने, फेउदाको फेउरेमेन सिक्ने हो भनेर, छित्ता भने बनाउनु, छित्ताको सको ठाउँमा स हटेर उरेमेन लाग्छ, छिउरेमेन बनाउने हो भने। यसरी कुनै पनि भरमा चाहिँ हामीले रेमेन उरेमेन यसरी लाग्छ। फाछिममा उरेमेन नभए रेमेन, र फाछिम छ भने र नहटाइकन रेमेन लाग्छ। त्यो चाहिँ तपाईँले याद गर्नुपर्ने। अब हामीले के के हुँदो रहेछ सेन्टेन्स पनि हेर्नुपर्छ, यो भर ओडमिनलाई मात्रै चेन्ज गरेर भएन, सेन्टेन्स पनि हेर्नु है त। नोङ्गुरुल छार हारेमेन जम्फुरुल छार हेया देयो। छाल हादा भनेको राम्रो गर्नु। अहिले माथि के भनेको थियो, यस्तो यस्तो गर्ने हो भने यस्तो गर्नुपर्छ, यस्तो गर्नुहोस् भन्ने प्रसङ्गमा रेमेन लाग्छ भनेको थियो नि। नोङ्गुरुल छार हारेमेन, नोङ्गु भनेको बास्केटबल, छार हादा भनेको राम्रो गर्नु, छार हारेमेन राम्रो गर्ने हो भने जम्फु भनेको जम्प है, हाई जम्प लङ जम्प भन्ने हुन्छ नि, जम्प होइन, नङ्गु त उफ्रेर खेल्नु पर्यो नि त। जम्प चाहिँ छार हेया देयो, आया देयो अया देयोको अर्थ हुन्छ नु पर्छ। बास्केटबल राम्रो खेल्ने हो भने जम्प राम्रोसँग खेल्नुपर्छ। दोङदेमुने खारेमेन छियाछल साओ सनुल थासेयो, खादा भनेको जानु, अब यहाँ खारेमेन लगाएको छ है। दोङदेमुन भनेको ठाउँको नाम हो, यो चाहिँ कोरियाकै ठाउँको नाम हो, सौलको एउटा सिटी हो। दोङदेमुने खारेमेन, दोङदेमुन जाने हो भने छियाछल साहोसन भनेको छ, छियाछल भनेको ट्रेनको, साहोसन भनेको 4 नम्बर लाइन थासे हो चढ्नुहोस्। यस्तो यस्तो गर्ने हो भने यस्तो गर्नुपर्छ, यस्तो गर्नुहोस् भन्ने प्रसङ्गमा रेमेन लाग्छ भन्ने प्रसङ्गमा माथि कुरा गरेका थियौँ। साहोसन भनेको ट्रेनको लिग हो कि, जस्तो यो ट्रेनको लिगहरू भएन, 1 number line, 2 number line, 3 number, 4 number, 5 number भन्ने भयो। अब दोङदेमुन भन्ने ठाउँमा यो ठाउँमा छ भने यो 4 नम्बरको ट्रेन यहाँ आउँछ भने हामीले के भन्नु पर्यो, दोङदेमुन भन्ने ठाउँमा जाने हो भने छियाछल ट्रेनको साहोसन भनेको यो 4 नम्बर लाइन चाहिँ थासे हो चढ्नुहोस् भनेर भनेको छ। अब अर्को छ सनसेनिमुल मान्ना रेमेन। सनसेनिम भनेको टिचर, मान्नादा भने भेट्नु, मान्ना रेमेन सरलाई भेट्ने हो भने ओर्योइले हाक्योए खासेयो, ओर्योइल भनेको सोमबार, हाक्योए खासेयो स्कुलमा जानुहोस्। यस्तो गर्ने विचार छ, तपाईँ यस्तो यस्तो गर्ने हो भने, तपाईँ चाहिँ यस्तो गर्न चाहनुहुन्छ भने अथवा यस्तो गर्ने हो भने यस्तो गर्नुहोस् भन्ने अर्थमा माथि भनेको थियौँ नि, व्याख्या गरेको थियौँ नि। त्यही हो, सनसेनिमुल मान्ना रेमेन सरलाई भेट्ने हो भने ओर्योइले हाक्योए खासेयो, ओर्योलमा चाहिँ स्कुल जानुहोस्, मान्नादाको मान्ना रेमेन लगाएको छ। 4 हेर्नुहोस् त, हाङ्गुकमारुल छारागो सिफयो भनेको छ। हाङ्गुकमाल भनेको कोरियन भाषा, छारादा भनेको राम्रो गर्नु, छारागो सिफयो भनेको राम्रो गर्न चाहन्छु। हाङ्गुकमारुल छार हारेमेन, हाङ्गुकमाल भनेको कोरियन भाषा, छारादा राम्रो गर्नु, छार हारेमेन राम्रो गर्ने हो भने उसले के भनेको छ, छारागो सिफयो भनेको छ नि त। गो सिफयको अर्थ के हुन्छ, चाहनु। उसले के भन्यो, हाङ्गुकमारुल छारागो सिफयो, म कोरियन भाषा राम्रो गर्न चाहन्थेँ भन्यो। ए हुन्छ, त्यसो भए हाङ्गुकमारुल छारारेमेन कोरियन भाषा राम्रो गर्ने हो भने मेल हाङ्गुकमाल्लोमान, मेल भनेको हरेक दिन, हाङ्गुकमाल्लोमान भनेको कोरियन भाषामा मात्र, मानको अर्थ हुन्छ मात्र, इयागी हासेहो कुराकानी गर्नुहोस्, कोरियन भाषामा मात्र कुराकानी गर्नुहोस्। फेनुल छाजु इज गरेयो, फेन भनेको पेन है, पेन छाजु बारम्बार, इर बरेयो, इर बरिदा भनेको इर बरिदा भनेको हराउनु, इजबरिदा, इजबरिदा भनेको चाहिँ बिर्सनु। पेन चाहिँ पेन छ सधैँ बिर्सिने के, हराउने हैन, कता हरायो कता हरायो छोडेर आउने। फेनुल छाजु इरबरेयो म बारम्बार बिर्सन्छु भने, ए इरबरिजी आनुरेमेन, इरबरिदा हराउने, इरबरिजी आन्था भनेको नहराउनु, उरेमेन ने हो भने, इरबरिजी आनुरेमेन भनेको नहराउने हो भने, पेन नहराउने हो भने पेनमा फेन, फेन ए भनेको पेनमा, इरुम भनेको नाम, सुसेउ भनेको लेख्नुहोस्। यस्तो यस्तो नगर्ने हो भने यस्तो गर्नुहोस्, किन त सधैँ हराउने रहेछ, पेन सधैँ हराउने रहेछ। अनि इरबरिजी आनुरेमेन नहराउने हो भने हैन, नहराउने हो भने फेन ए इरुमुल सुसेउ, पेनमा नाम लेख्नुहोस्, नाम लेखेर केही कुरा टाँस्नुहोस्, त्यस कारणले पेन हराउँदैन, कसैको झोलामा पर्यो भने पनि चिनेर उसले सम्बन्धित मान्छेले बुझाउँछ। अर्को हेर्नुहोस् त, साजनिम यी होइसा एस इल हागो सिप्सुमिदा अरे। साउजी यी होइसा एस भने यो कम्पनीमा इल हागो सिप्सुमिदा, गो सिप्सुमिदाले जनाउँछ चाहनु, चाहन्छु, म तपाईँको कम्पनीमा काम गर्न चाहन्छु भनेर मैले भने। अनि साउजीले भन्नुभयो उरी होइसा एस इल हारेमेन यी, हाम्रो कम्पनीमा काम गर्ने हो भने, इल हारेमेन काम गर्ने हो भने हाङ्गुकमाल्लो छार हागो कोरियन भाषामा राम्रो गर्न सकेर, हाङ्गुकमाल कोरियन भाषामा छार हागो राम्रो गरेर कम्प्युटर पनि छाल हे हामीदा राम्रो गर्नु पर्छ। आया अया हामीदा भनेको नो पर्छ। हामीले माथि नै व्याख्या गरिसकेका छौँ, केही गर्ने हो भने यस्तो गर्नुपर्छ, यस्तो गर्नुहोस् भनेर भन्नुपर्छ भनेर हामीले माथि व्याख्या गरिसकेका छौँ। काम गर्न चाहन्छु भन्यो, काम गर्न चाहनुहुन्छ भने तपाईँले काम गर्ने हो भने कोरियन भाषा राम्रो गर्नुहोस् अथवा कम्प्युटर राम्रो गर्नुहोस्, अनि मात्रै मेरो कम्पनीमा काम पाउँछ भन्ने प्रसङ्गमा उहाँले हाँगो माल्लो छार हाँगो कोरियन भाषा राम्रो गरेर कम्प्युटर छार हे हामीदा भनेर भनेको छ है। सिछङे खारेमेन, सिछङ भनेको सिटी हल, खादा भने जानु, खारेमेन जाने हो भने सिप्पन बसुल थाया हे हो, थादा भने चढ्नु, थाया हे हो, आया अया ले के जनाउँछ नु पर्छ। सिछङ भनेको सिटी हलसम्म जाने हो भने सिप्पन बसु भनेको 10 नम्बरको बस चाहिँ थाया देयो चढ्नु पर्छ। यसको अर्थ हुन्छ चढ्नु पर्छ। अर्को हेर्नुहोस् त, खनगाङुल युजी हासिरेमेन 담배를 끊어야 됩니다. युजी हासिदा, युजी हासिदा भनेको मेन्टेन गर्नु, कायम गर्नु, स्वास्थ्यलाई ध्यान दिनु, स्वास्थ्यलाई राम्रो गर्नु। खनगाङुल युजी हासिरेमेन, खनगाङ स्वास्थ्यलाई चाहिँ राम्रो गर्ने हो भने, तपाईँको स्वास्थ्यमा ध्यान दिने हो भने, स्वास्थ्य राम्रो गर्ने हो भने, थाम्बे भनेको चुरोट, कुन्था, कुन्था भनेको छोड्नु अथवा कुन्था भनेको चुनाउनु, काट्नु हुन्छ। चुरोट काट्नु, चुरोट चुनाउनु भन्ने अर्थ लाग्दैन, चुरोट छोड्नु भन्ने अर्थ लाग्छ यसमा चाहिँ। कुन्थाको कुनैया थेम्निदा छोड्नु पर्छ। स्वास्थ्यलाई राम्रो गर्ने हो भने, हेल्थमा केयर गर्ने हो भने चुरोट चाहिँ छोड्नुपर्छ। अथवा खनगाङुल युजी हारेमेन है, यो युजी हासिरेमेन, यो सी गरेको चाहिँ रेस्पेक्ट गरेको हो हैन, रेस्पेक्टिभ भाषामा बोलेको हो, यो सी हटाएको चाहिँ रेस्पेक्ट नगरेको है। खङ्गाङुल युजी हारेमेन स्वास्थ्यलाई ध्यान दिने हो भने, स्वास्थ्य केयर गर्ने हो भने, हिउजी जगुरो भनेको नियमसङ्गत रूपमा, नियमित रूपमा चाहिँ उन्दोङ हाँसै हो, व्यायाम गर्नुहोस्, नियमित रूपमा व्यायाम गर्नुहोस्। उन्दोङ हादा भनेको व्यायाम गर्नु। अर्को हेर्नुहोस् त, छोन मुलगनुल सागे सारेमेन, छोन मुलगन भनेको राम्रा सामान, सादा भनेको सस्तो, सागे भनेको सस्तो गरी, गेले जनाउँछ री, सस्तो गरी, सादा भने किन्नु, सारेमेन किन्ने हो भने, सस्तो गरी किन्ने हो भने, एर खागे भनेको छ नि, एर खागे भनेको विभिन्न पसलहरू चाहिँ थुल्य फाया हामीदा, थुल्य फोदा भनेको घुमेर हेर्नु भनेको राम्रो सामान अलि सस्तो गरी किन्नु छ भने धेरै पसल चाहिँ चार्नुपर्छ, धेरै पसलमा चाहिँ त्यसको मूल्य सोध्दै त्यसको क्वालिटी हेर्दै हिँड्नुपर्छ भन्ने प्रसङ्गमा यो भनेको छ। छोन मुलगन भनेको राम्रो सामान, सागे सस्तो गरी, यो गेले री जनाउँछ है, यो चाहिँ एडजेक्टिभ प्लस गे हो, यसको अर्थ हुन्छ री, सस्तो गरी एडभर्ब बनाएको यो। सारेमेन सादा किन्नु, सारेमेन किन्ने हो भने, एर खागे भनेको विभिन्न पसलहरू चाहिँ थुल्य फाया थेयो घुमेर हेर्नुपर्छ हैन, सबै चार्नुपर्छ। अब 10 नम्बर हेर्नु त, फाबुल मासिके छिउरेमेन, फाप भने खाना, मासित्ता मिठो, मासिके मिठो गरी, अहिले माथि भनेको थियो नि एडजेक्टिभलाई गे लगाएपछि एडभर्ब हुन्छ भनेर, मासिके मिठो गरी, यो गेवाला ग्रामर चाहिँ हामी यही हाम्रै बुकको अलि पछिल्लो च्याप्टरमा पढ्छौँ हैन। मासिके छिउरेमेन, छित्ता भने बनाउनु, छित्ताको स छ यहाँ, स हटेर उरेमेन लाग्छ, छिउरेमेन बनाउने हो भने, मूल भनेको पानी, पानी त्यो खानामा राख्ने पानी हुन्छ नि, सागसब्जीमा राख्ने, तरकारी बनाउँदा अथवा कुनै पनि खानाहरू बनाउँदा पानी पनि राख्नु पर्यो नि त। पानी चाहिँ माछुदा भने मिलाउनु, माछुनुन्गे मिलाउने कुरा छुङ्ग्यो, यो छुङ्ग्यो आधा भनेको महत्त्वपूर्ण छ, महत्त्वपूर्ण हुन्छ है त। खिम सन्सिङ चोङ छिगुम खेसेयो अरे, खिम सन्सिङनिम भनेको टिचर हो, खिम भनेको थर भयो, टिचरको नाम हैन। खिम सर हुनुहुन्छ भन्ने अर्थ लाग्छ नि त। छिगुम खेसेयो अहिले हुनुहुन्छ, छिगुम आन खेसेयो, छिगुम आन खेसेयो अहिले हुनुहुन्न। खिम सन्सिङनिमुल मान्नारेमेन यी, खिम सन्सिङनिम मान्नारेमेन भेट्ने हो भने सेसी हुए, सेसी भनेको 3 बजे, हुए भनेको पछि, 3 बजे पछि ओसेयो भनेको आउनुहोस्। यस्तो यस्तो गर्ने हो भने यस्तो गर्नुहोस् भन्ने प्रसङ्ग अनुसार हेर्नुहोस् त, मिले मिलेन। खिम सन्सेङनिमुल मान्नारेमेन, खिम सरलाई भेट्ने हो भने सेसी हुए 3 बजेपछि ओसेयो भनेको आउनुहोस्। अर्को हेर्नु है त, मिगुके एहेङ खागो सिफयो, मिगुक भनेको अमेरिका, एहेङ खागो सिफयो भनेको भ्रमण जान चाहन्छु। यहाँ के भनेको छ, मिगुके खारेमेन, मिगुक भनेको अमेरिका जाने हो भने भिजागा फिरोयो, भिजा भनेको भिसा, फिरोयो भनेको आवश्यक पर्छ, भिसा चाहिँ आवश्यक पर्छ।
अर्को हेर्नुहोस् है त, हाक्सेङ विद्यार्थीले के भनेको छ भने छेगुल फिल्ली रेमेन अथके हेयादे। फिल्लिदा भनेको सापट्टि लिनु, लाइब्रेरीबाट किताब लैजानु, स्कुलबाट किताब लैजानु। फिल्लिदा, फिल्लिदाको दा हटाएर फिल्ली रेमेन किताब मैले लाने हो भने, किताब सापट्टि गर्ने हो भने अतके हेया हो कसो गर्नुपर्छ भनेर स्टुडेन्टले टिचरलाई सोध्यो। अनि टिचरले के भन्नुभयो, हाक्सेङ जुङ भनेको छ। हेर्नुहोस् है, यो हाक्सेङ जुङ भनेको स्टुडेन्ट आइडी कार्ड, विद्यार्थी कार्ड, कार्ड चाहिँ खाजीको लिएर थोसगवाने खामेन थियो, थोसगवाने खामेन थियो। थोसगवान भनेको लाइब्रेरीमा, खादा भने जानु, खामेन थियो गयो भने हुन्छ। किताब लिने हो भने के गर्नु पर्ला भनेर सोध्यो। किताब लिने हो भने विद्यार्थी आइडी कार्ड चाहिन्छ, खाजीको लिएर थोसगवाने खामेन थियो लाइब्रेरीमा गयो भने हुन्छ। अर्को छ खनगाङ हेजिरेमेन हतके हेया हो भनेको छ। खनगाङ भनेको स्वास्थ्य माथि पनि आएको थियो। खनगाङ हेजिरेमेन स्वस्थकर हुने हो भने हतके हेया दियो, हतके हेया यो, हेया हेयो भन्नु र हेया यो देयो भन्नु एउटै हो है, हेया देयो भन्नु एउटै हो। मानी खरुसे हो, धेरै हिँड्नुहोस्। खुरमेन खनगाङ हेजे हो, त्यस कारण त त्यसपछि तपाईँ स्वस्थकर हुनुहुन्छ। खनगाङ हेजिँदा भनेको स्वस्थ हुनु। स्वस्थकर हुने हो भने के गर्नु पर्ला भनेको छ, मानी खरुसे हो, खत्ता बढाएको है यो खत्ता, खत्ताको दा हटाएर दको ठाउँमा र लेखेर खरुसे हो, धेरै हिँड्नुहोस्। खुरमेन धेरै हिँड्नुभयो भने खनगाङ हेजे हो, स्वस्थकर हुनुहुन्छ। उइसाका थेरेमेन, उइसा भनेको डाक्टर, थेदा भने हुनु, थेदा भने हुनु, थेदाको दा हटाएर थेरेमेन डाक्टर हुने हो भने खोङबुरुल मानी हेया देयो, खोङबु भनेको अध्ययन, मानी भनेको धेरै, हेया देयो भनेको गर्नुपर्छ, धेरै पढ्नुपर्छ, मेहनत साथ पढ्नुपर्छ भन्ने प्रसङ्गमा डाक्टर हुने हो भने धेरै पढ्नुहोस्। हाङ्गुक मारुल छार हारेमेन एलसिमी खुङबु हेयो, कोरियन भाषा राम्रो गर्ने हो भने हैन, छार आधा राम्रो गर्नु, छार हारेमेन राम्रो गर्ने हो भने एलसिमी भने मेहनत साथ खुङबु हेया थेयो, मेहनत साथ अध्ययन गर्नु पर्छ। सुयङुल छार हारेमेन, सुयङ भनेको स्विमिङमा, छारादा भने राम्रो गर्नु, छार हारेमेन राम्रो गर्ने हो भने मेल हरेक दिन एनसुब हेया हेयो, एनसुब आधा अभ्यास गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। तपाईँ स्विमिङमा कम्पिटिसन जाँदै हुनुहुन्छ, स्विमिङ राम्रो गर्ने हो भने हरेक दिन चाहिँ एनसुब भनेको अभ्यास प्र्याक्टिस गर्नुपर्छ। सारुल पेरेमेन उन्दोगुल हानुगे छुवायो। साल भनेको सारुल पेदा भनेको छ नि, सारुल पेदा भनेको शरीरको बोसो घटाउनु, दुब्लाउनु, स्लिम हुनु, पातलो हुनु, मासु घटाउनु। सारुल पेरेमेन शरीर दुब्लाउने हो भने, पातलो हुने हो भने उन्दोङ हादा भनेको व्यायाम गर्नु, उन्दोङ हानुगे छुवायो, व्यायाम गर्ने कुरा राम्रो हुन्छ। हाङ्गुक होइसा यस इल हारेमेन हाङ्गुक मारुल छाल हेय देयो। हाङ्गुक होइसा यस भनेको कोरियन कम्पनीमा इल हादा भने काम गर्नु, इल हारेमेन काम गर्ने हो भने हाङ्गुक मारुल भने कोरियन भाषा छाल हेय देयो राम्रो गर्नुपर्छ हैन। हाङ्गुक होइसा यस कोरियाको कम्पनीमा इल हादा भने काम गर्नु, इल हारेमेन काम गर्ने हो भने के गर्नुपर्छ? हाङ्गुक मारुल कोरियन भाषा चाहिँ छाल हेय देयो राम्रो गर्नुपर्छ। 20 नम्बर हेर्नु है त। हेङबोक हेजिरेमेन खुङजङजगुरो सेङ्ग खानुनगे छुवायो। हेङबोक हेजिरेमेन भनेको खुसी हुने हो भने, तपाईँ खुसी हुन चाहनुहुन्छ भने खुङजङजगुरो भनेको पोजिटिभ रूपमा चाहिँ सेङ्ग खानुनगे छुवायो, सोच्ने कुरा चाहिँ पोजिटिभ सोच्ने कुरा राम्रो हुन्छ। तपाईँ खुसी हुन चाहनुहुन्छ भने, खुसी हुने हो भने। फुजाका थेरेमेन, फुजा भनेको धनी, थेदा भने हुनु, फुजाका थेरेमेन छोन छिगबुल इसय हे हो। छोन छिगब भनेको राम्रो पेसा, राम्रो काम है, राम्रो व्यवसाय चाहिँ इसय हे हो, इसय हे हो हुनुपर्छ। तपाईँ पूजा धनी हुने हो भने हैन, धेरै आम्दानी गर्न सक्ने काम व्यवसाय चाहिँ हुनुपर्छ। हेवे र एहेङ यो लेख्नु होला। हेवे एहेङ भनेको वैदेशिक भ्रमण, विदेशतिर घुम्न जाने है, हेवे एहेङ हुन्छ। हेवे भनेको हे भनेको समुद्र, वे भनेको बाहिर हो, समुद्र बाहिर भनेको सात समुद्र पारी भनिन्छ नि, त्यो भनेको विदेश। विदेशतिर भ्रमण जाने हो भने एकोन भनेको पासपोर्ट चाहिँ फिरो हो आवश्यक पर्छ। यस्तो यस्तो गर्ने हो भने यस्तो गर्नुहोस्, यस्तो यस्तो पर्छ भन्ने अवस्थामा जाने हो भने पासपोर्ट आवश्यक पर्छ।
खेउथोङ कादुरु छुङजन हारेमेन अदिए खाया हे हो। यो शब्द हामीले पहिले नै पढेको थियौँ नि। खेउथोङ खादु भनेको ट्राभल कार्ड है। छुङजन हादा भनेको रिचार्ज गर्नु, छुङजन हारेमेन भनेको रिचार्ज गर्ने हो भने कार्ड चाहिँ रिचार्ज गर्ने, कार्डमा पैसा राखेर ट्राभल गर्ने हो भने अदिए खाया देयो कहाँ जानुपर्छ भनेर मलाई साथीले सोध्यो। ट्राभल कार्डमा पैसा छैन, ट्राभल कार्ड रिचार्ज गर्ने हो भने कहाँ जानुपर्छ अरे। खेउथोङ कादुल छुङजन हारेमेन, खेउथोङ कार्डमा चाहिँ छुङजन गर्ने हो भने, रिचार्ज गर्ने हो भने फेनुजम भनेको सुविधाजनक पसल, किराना पसल, कुनै एउटा पसल हुन्छ नि, त्यो पसलमा चाहिँ खामेन थियो गयो भने हुन्छ। खेउथोङ कादुल छुङजन हारेमेन, खेउथोङ कादु रिचार्ज गर्ने हो भने फेनुजमले खामेन थियो, सुविधाजनक पसलमा गयो भने हुन्छ। फेनुजम भनेको सुविधाजनक पसल। अर्को छ उन्दोङ हादागा थाछिजी आनुरेमेन। उन्दोङ हादागा भनेको व्यायाम गर्दा, खेल खेल्दा, कसरत गर्दा चाहिँ थाछिदा भने चोट लाग्नु, थाछिजी आनुरेमेन चोट नलाग्ने हो भने, स्वस्थकर भएरै चोट नलगाइकन तपाईँले गेम खेल्ने हो भने छुन्मी उन्दोङ भनेको गेम खेल्नुभन्दा अगाडि, कुनै म्याचमा जानुभन्दा अगाडि, कम्पिटिसनमा जानुभन्दा अगाडि पहिल्यै छुन्मी उन्दोङ भनेको केही तयारी एक्सर्साइजहरू गर्नुपर्छ भन्नु खोजेको है। कोक हेया हे हो अनिवार्य गर्नुपर्छ। उन्दोङल हादागा व्यायाम गर्दा, कसरत गर्दा थाछिदी आनुरेमेन चोट नलागिकन गर्ने हो भने हैन, यो फाछिम भएर उरेमेन लाग्यो। छुन्मी उन्दोङ भनेको एक्सर्साइज हैन, तयारी एक्सर्साइज कोक अनिवार्य हेया देयो गर्नुपर्छ। अर्को हेर्नुहोस् त, 한국어를 잘하고 싶어요. 어떻게 하면 한국어를 잘할 수 있어요? अरे 한국어를 잘하고 싶어요. कोरियन भाषा राम्रो गर्न चाहन्छु। 어떻게 하면 कसो गर्यो भने 한국어를 잘할 수 있어요. कोरियन भाषा राम्रो गर्न सकिन्छ अरे। अनि नाले के भन्यो, 한국어를 잘하려면 कोरियन भाषा राम्रो गर्ने हो भने 한국 드라마를 많이 보세요. 한국 드라마 भने कोरियन ड्रामा चाहिँ मानी भनेको धेरै, फोदा भने हेर्नु, फोस्यो भनेको हेर्नुहोस्। कोरियन ड्रामाहरू, कोरियन फिल्महरू हैन धेरै हेर्नुभयो भने कोरियन भाषा राम्रोसँग जानिन्छ, सिकिन्छ भन्ने प्रसङ्गमा चाहिँ यसले यसो भनेको छ है। 26मा है त, सुथुरेसु भनेको टेन्सन, स्ट्रेस, फुल्दा भनेर समाधान गर्नु, फुलको सिफयो भनेको समाधान गर्न चाहन्छु। अतके हामेन कसो गर्यो भने सुथुरेसु फुलसु सयो, सुथुरेसु भने टेन्सन, फुल्दा भनेको समाधान गर्नु, फुलसु सयो भनेको समाधान गर्न सकिन्छ। अघिल्लो च्याप्टरमा हामीले उल्सु सयो, उल्सु अपसय ग्रामर पढेका थियौँ नि, हो त्यहीँबाट आएको यो उल्सु सयो है। अतखे भने कसरी गर्यो भने, के गर्यो भने चाहिँ सुथ्रेसु टेन्सन चाहिँ सल्भ गर्न सकिन्छ। अब यसमा दुई तिनवटा एक्जाम्पल छ। नाको चाहिँ नाले के भनेको छ, सुथ्रेसु फुल्लेमेन, फुल्दा हो है, फुल्दा हो, फुल्दाको भिएसटी के भयो, फुल भयो, र नहटाइकन रेमेन लाग्छ भनेको थियो हामीले। फुल्लेमेन समाधान गर्ने हो भने उन्दोङ हाँसे हो, व्यायाम गर्नुहोस्। सुत्रेसु फुल्लेमेन फाक्के नागानुनके छोआयो, फाक्के भनेको बाहिर, नागादा निस्कनु, नागानुनके छोआयो, बाहिर जाने कुरा राम्रो हुन्छ। सुत्रेसु फुल्लेमेन टेन्सन साफ गर्ने हो भने, टेन्सन रिमुभ गर्ने हो भने नोरेबाङे खा फोस्यो, नोरेबाङमा गई हेर्नुहोस्। त्यस्तो प्रसङ्गमा हामीले यो रेमेन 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 लगायौँ। यस्तो गर्ने हो भने यस्तो गर्नुहोस् भन्ने प्रसङ्गमा हामीले रेमेन ओरेमेन ग्रामर प्रयोग गरिन्छ। ल अब हामी बुकको पनि हेर्छौँ। फात्ताको फादुरेमेन, मासिदाको मासिरेमेन, मान्दुल्लाको मान्दुल्लेमेन। फाछिम भए उरेमेन लाग्छ, फाछिम नभए रेमेन अथवा र फाछिम भए पनि रेमेन नै लाग्छ, र नहटाइकन रेमेन लाग्छ। 컴퓨터 교육은 어디에서 신청해요? 컴퓨터 교육 भनेको कम्प्युटर क्लास चाहिँ को तालिम चाहिँ 어디에서 भने कहाँमा, कुन ठाउँ चाहिँ 신청해요 निवेदन दिने। 컴퓨터 교육을 어디에서 신청해요? कम्प्युटर तालिम चाहिँ कहाँ निवेदन दिने। 컴퓨터 교육을 신청하려면 कम्प्युटर क्लासमा निवेदन दिने हो भने सिन्चङ हारेमेन, सिन्चङ हादा भने निवेदन दिनु, निवेदन दिनु। अब हारेमेन निवेदन दिने हो भने इल्सुङरो भनेको एक तलातिर नेरे खास्यो भनेको ओर्लनुहोस्। कम्प्युटर सिक्न गएको रहेछ, कम्प्युटर सिक्ने हो भने पहिलो तलातिर झर्नुहोस् भनेर भनेको छ। दुईमा छ खिम्चेचिगेरो मान्दुलको सिफयो अरे। खिम्चेचिगे भनेको खिम्चेचिगे भयो, मान्दुल्ला भनेर बनाउनु, मान्दुलको सिफयो भनेको बनाउन चाहन्छु। खिम्चेचिगेरो मान्दुल्लेमेन, खिम्चेचिगे बनाउने हो भने चाहिँ खिम्ची हागो खोइगा फिरोयो। तपाईले यस्तो गर्न चाहनुहुन्छ भने अथवा तपाईले यस्तो गर्ने हो भने के चाहिन्छ? खिम्ची हागो खोगी, खिम्ची भनेको कोरियन अचार र खोगी भनेको मासु चाहिँ फिरोयो आवश्यक पर्छ। खिम्ची चेकेमा खिम्ची र खोगी मिसाएर खिम्ची चेके बनाइन्छ। अर्को छ सोफोरुल फोनेरेमेन। सोफो भनेको पार्सल, फोनेदा भने पठाउनु, फोनेरेमेन पठाउने हो भने उच्छेगुगे खाया हेयो, उच्छेगुगमा जानुपर्छ। अब किताबको यो दुई चारवटा एक्जाम्पल त हामी माथि त्यति धेरै एक्जाम्पल गरिसकेका छौँ नि, त्यो एक्जाम्पल राम्रोसँग गर्नुभयो भने किताबको एक्जाम्पल त केही पनि होइन, एकदम सजिलो भइहाल्छ। ल अब 2 नम्बर हेर्नु है त। थेवारु इल्को मान्नुन थाबुल कोरुसिप्सियो भनेको छ है। थेवा गा र नाले बोलेको थेवा पढ्नुहोस् र हेर यहाँ यो 1 र 2, यो 1 र 2 मध्ये कुन चाहिँ मिल्छ छान्नुहोस् भनेको छ। गाले के भनेको छ यसमा? थेकन्दो खेउगुल फातको सिप, तेकन्दो क्लास लिन चाहन्छु भने। एगी सिन्सङ सलु सुसेउ, यहाँ निवेदन पत्र लेख्नुहोस्। यस्तो गर्ने हो भने यस्तो गर्नुहोस् भन्नुपर्छ भन्ने माथि भनेको छ नि त। अब उसले भनेको छ तेकन्दो क्लास लिन चाहन्छु भनेको छ। अब तेकन्दो क्लास लिने हो भने भन्नु पर्यो नि त। थेकन्दो खेउगुल फादुमेन पायो भने, फादुरेमेन पाउने हो भने, फादुमेन भनेको पायो भने, तेकन्दो क्लास पायो भने भन्ने अर्थ लाग्छ भने फादुरेमेनको अर्थ हुन्छ पाउने हो भने, लिने हो भने। अब के भन्छ त? थेकन्दो खेगुल फादुरेमेन, तपाईँले त्यो लिने हो भने, त्यो क्लास लिने हो भने एगी यहाँ सिन्सङ्स निवेदन पत्र सुसेयो भनेको लेख्नुहोस्। दुईमा छ बिबिमफाबुन मोगा थोरगायो। बिबिमफाप भनेको मिक्स खाना, सबै कुरो मिसाएर बनाएको खानालाई बिबिमफाप भन्छ। बिबिमफापमा मोगा थोरगायो, मो भने के, थोरगायो भने मिसिन्छ। बिबिमफापमा के के कुरा त्यहाँ मिसिन्छ अरे। एरागाजी छेसो हागो फाबी फिरोयो। एरागाजी छेसो भनेको एरागाजी विभिन्न प्रकारको, छेसो सागसब्जी र फाप भने खाना, फिरोयो भनेको आवश्यक पर्छ। अब बिबिमफापमा के जान्छ भनेको छ, हेर्नुहोस् है के भनेको छ। बिबिमफाबुल मान्दु रस बनाएर, बिबिमफाप बनाएर, मान्दु रसको अर्थ बनाएर, बिबिमफाबुल मान्दु लेमेन बिबिमफाप बनाउने हो भने एरागाजी छेसो हागो फाबी फिरोयो, विभिन्न टाइपको सागसब्जी हैन र फाप भन्ने खाना चाहिँ फिरोयो आवश्यक पर्छ। एन्सर हुन्छ बिबिमफाबुल मान्दुल लेमेन। मान्दुल लेमेनको अर्थ हुन्छ बनाउने हो भने। ल तल हेर्नुहोस् है त। एगेस साङदाम फादुल शीर्षयो भनेको छ। साङदाम भनेको परामर्श, फादुल शीर्षयो उल शीर्षयो उल्सु अप्सय माथि पढिसकेका छौँ हामीले, ने सकिन्छ हैन। फादुल शीर्षयो पाउन सकिन्छ। ने साङदामल फादुरेमेन, यी फात्ताबाट आएको है, यो फात्ता भने लिनु है, फात्ताको फादुरेमेन लिने हो भने मन्ज एक आशय सबभन्दा पहिला बुकिङ गर्नुहोस्। एगेस हेङसाई छाम्मे हाल्सु इसयो, उल्सु इसयो, उल्सु अपसयो। छाम्मे आधा भनेको सहभागी, सहभागी हुनु। एगिएस यो ठाउँमा छाम्मे हेङसा, यो ठाउँमा को कार्यक्रम, हेङसा भने कार्यक्रम इभेन्टमा छाम्मे हाल्सु इसयो सहभागी हुन सकिन्छ। ने हेङसाई छाम्मे हारिमेन, हेङसामा कार्यक्रममा छाम्मे हारिमेन सहभागी हुने हो भने, रेमेन ने हो भने मन्ज सबभन्दा पहिला सिनसङसरुल सुसेयो निवेदन पत्र लेख्नुहोस्। एगिएस मुन्वा छेमुल हाल्सु इसयो। एगिएस यो ठाउँबाट मुन्वा छेम भनेको सांस्कृतिक अनुभव, हादा भने गर्नु, हाल्सु इसयो गर्न सकिन्छ, सांस्कृतिक अनुभव गर्न सकिन्छ अथवा अनुभव लिन सकिन्छ। ने मुन्वा छेमुल हारेमेन रेमेन आयो नि हैन, लिने हो भने नेलकाजी सिनसङ आसे भोलि बिहानसम्म यसो गर्नुहोस्। अर्को हेर्नुहोस् त, एगिएस छाउन फङ्सा भनेको छ। छाउन फङ्सा भनेको भोलिन्टियर, स्वयंसेवा काम गर्नु, भोलिन्टियर काम गर्न सकिन्छ। ने छाउन फङ्सल हारेमेन, छाउन फङ्सा भनेको भोलिन्टियर काम गर्ने हो भने इरो इरे ओसेयो आइतबार आउनुहोस्। अब यो रेमेन उरेमेन माथि नै हामीले के व्याख्या गरेका छौँ, केही कुरा गर्ने हो भने पहिलो वाक्य कुनै इच्छा भएर केही गर्ने हो भने भनेर दोस्रो वाक्यमा यसो गर्नुहोस् भन्ने प्रसङ्गमा प्रयोग गरिन्छ भनेर हामीले यहाँ व्याख्या गऱ्यौँ नि हो। त्यसको आधारमा हेर्नुहोस् है त। एगिएस साङदामुल फादुल सिसयो, साङदामुल फादुरेमेन मन्ज एया कासेयो। यस्तो गर्ने हो भने यस्तो गर्नुहोस्, के भन्नु परामर्श लिने हो भने बुकिङ गर्नुहोस् भनेर भन्न सकिन्छ है। ल च्याप्टर 30 को हामीले अर्को ग्रामर रेमेन ओरेमेन नै पढ्यौँ।
यो च्याप्टरमा दुईटा ग्रामर छ, उल्सु इत्ता उल्सु अप्ता, दुईटै ग्रामरको क्लास हामीले लियौँ। यो ग्रामर चाहिँ तपाईँले राम्रो तयारी गर्नुपर्छ। यहाँ लेखेका कुराहरूलाई, यहाँ नेपालीमा लेखेको कुरालाई लेख्ने र कोरियनमा लेखेको कुरालाई पनि लेखेर नेपालीमा लेखेर नोट राम्रो बनाउनु होला र वर्ड मिनिङहरूलाई पनि राम्रोसँग ध्यान दिनु होला। हस्, आजको क्लास हामी यति गर्छौँ। फेरि आज अर्को दिन हामी यो च्याप्टर 13 कै फेवाको क्लास, छङ्बोको, मुनुवाको क्लास लिएर आउँछौँ। त्यतिसम्मलाई तपाईँले यो च्याप्टर 30 को चाहिँ ग्रामर चाहिँ राम्रो तयारी गरेर बस्नु होला है। र च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने यहाँ सब्सक्राइब लेखेको बटनमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। र योसँग रिलेटेड अरू ग्रामर, अरू भिडियो हेर्न चाहनुहुन्छ भने माथि आई बटनमा गएर अथवा हाम्रो यो च्यानलको प्लेलिस्टमा गएर अथवा यो भिडियो हेरिसकेपछि यता अरू भिडियोहरू क्लिप देख्नुहुन्छ, त्यो भिडियोमा क्लिक गरेर पनि अरू च्याप्टरको क्लासहरू पनि लिन सक्नुहुन्छ। हस्, तपाईँले राम्रो तयारी गर्नुहोला। फेरि हामी अर्को क्लासमा भेट्नेछौँ। तपाईँहरूको दिन शुभ रहोस्। Bye bye.